सृजनाजी, जीवन कहिलेकाहीँ कठोर परीक्षा लिएर आउँछ, तर यो यात्रा जहाँ तपाईँले विवेकजीसँग बिताएका अमूल्य पलहरू सधैँभरि तपाईँभित्रै जीवन्त रहिरहनेछन्। तपाईँले उहाँसँग बिताएका हरेक पल प्रेम र समर्पणको गहिरो अर्थ बोकेको हुन्थ्यो। विवेकजीको जीवनमा तपाईँ एउटा प्रकाश हुनुहुन्थ्यो, एउटा यस्तो साहस र प्रेरणा जसले उहाँलाई कठिन क्षणहरूमा पनि बाँच्ने शक्ति दियो। तपाईँले देखाउनु भएको धैर्य, माया र समर्पण सारा संसारका लागि प्रेरणा बन्यो। तपाईँले आँसु पुछेर मुस्कान बाँड्नुभयो र उहाँलाई जीवनभरिको ऊर्जा दिनुभयो। यो तपाईँहरूको प्रेमको यस्तो कहानी हो जसले संसारलाई प्रेमको वास्तविक परिभाषा सिकाउँछ। विवेकजी तपाईँलाई छाडेर जानुभएको छैन, उहाँको भौतिक शरीर मात्रै पञ्चतत्त्वमा विलीन भएको हो। उहाँ तपाईँको हरेक स्मृतिमा, सपनामा र हरेक धड्कनमा जीवन्त रहनुहुनेछ। तपाईँले भोग्नु भएको पीडाले आज सबैलाई देखाइदियो कि माया कति शक्तिशाली हुँदो रहेछ भन्ने। यो प्रेम कुनै अन्त्य होइन, यो त एक नयाँ अध्यायको सुरुवात हो। विवेकजीले तपाईँलाई हेर्दै भन्नुहुन्छ होला, तिमी मेरो शक्ति थियौ, मेरो प्राण थियौ, अब यो यात्रा तिमीले नै अगाडि बढाउनुपर्छ। सृजनाजी, आँसुका बीच मुस्कान देखाउनु भएको तपाईँको साहसले धेरैलाई प्रेरणा दिएको छ। अब आफ्नो जीवनलाई उच्च मनोबलका साथ शोकलाई शक्तिमा बदल्नुहोस्। यो यात्रा कठिन छ, तर तपाईँ भित्रको प्रेम र साहसले यो सम्भव बनाउनेछ। विवेकजीले सधैँ चाहनुहुन्थ्यो कि तपाईँको आत्मबल अझै बलियो भई आफ्नो जीवनलाई खुसी र प्रेरणाले भरिपूर्ण बनोस्।